म त घरमा आएर काम गर्दा गर्दा त भिडियो बनाउनै भुलेछु। र 13 किलो भएछ है। अब कति आउँदैछ झारिसकेँ र पेमेन्ट लिएर चाहिँ अब म लाग्दैछु घरतिर।
बारी पोखरी पाल्ने के गरी।
र दाइकोमा चाहिँ म सामान लिएर आउँदैछु। र अब गइसक्नु भयो तिनजना यता।
गाई के छ खबर आज tyre load.
Hello hello hello, आज डे 74मा, ए सरी डे 47मा सिधै गोर्खुबाट स्वागत छ। र यहाँ सामान लोड भइरहेछ। यहाँ यो चाहिँ धनेश्वर मन्दिर लानुपर्ने हो बानियाटारको। यो चाहिँ ग्वार्खु ललितपुर ग्वार्खुबाट चाहिँ सामान लोड भइरहेछ। यहाँ कपडाको सामान, कोट प्यान्ट सिलाउने माथिबाट लोड भइरहेछ। अब लोड गर्छु अनि चाहिँ निस्किनु पर्ने हुन्छ धनेश्वरतिर। अहिले टाइम लाग्छ, अझै आधी घन्टा टाइम लाग्छ। लोड भइरहेछ। र अब गइसक्नु भयो तिनजना यता लुक्नु भयो। र अब चाहिँ म लागेँ गोलढुङ्गातिर। र अगाडिपट्टि हामी दुईजना, के नाम?
आसिफ अन्सारी।
ल उहाँ र म, अनि पछाडिपट्टि दुईजना तिनजना बस्नु भयो। र लाग्यो। र हामीले चाहिँ समाउने के गर्ने हो यत्र मान्छे बस्दाखेरि। र अब लाग्यो कहाँ बानियाटारतिर। अहिले चाहिँ म आइपुगेको छैन, म घर आएको छु खाना खान।
लागि
ल म खाना खान्छु अहिले चाहिँ। अब भाइले लिएर जाँदैछ, भाडा लिएर छैन।
खाँदैन, हामी रोजा छौँ।
ल रोजा हो, ल पछि आउनु, रोजा सकेपछि आउनु है त।
ल ल ल, ठिक छ, हाई।
ल ल भन्ने, ल ल ल र पुऱ्याइदिएँ अनि भाडा लिएर आइज है त भन्दै अब चाहिँ म खाना खान लाग्यो।
हामीहरूको
म चाहिँ गएन कि। ल ल बाई बाई गरिदिनु ल।
र हाई।
ए मैले यति काम गरेको थिएँ भनेर पछि छोराछोरीलाई देखाउनु पऱ्यो नि।
कहाँ हो भाइ घर कहाँ हो?
मेरो बुटोल मल्ल
के थरी हो? ठकुरी?
ठकुरी लोड गरेँ राम्रोसँग पानी। म लाग्दैछु नेपाल टारको डाँडा गाउँनिर। र दाइकोमा चाहिँ म सामान लिएर आउँदैछु होइन। कहाँ हो? यहाँ हो।
त्यो बच्चा निस्किछ नि हो त्यहाँ।
ए ल ठ्याक्कै आइ पनि पुगेछ। अब चाहिँ सामान ढाल्नुपर्छ।
गैराबारी पोखरी पाल्ने के गरी।
कता राख्ने?
यही कुना छैन।
झारिसकेँ र पेमेन्ट लिएर चाहिँ अब म लाग्दैछु घरतिर। अब चाहिँ म घर आइसकेँ। यो चाहिँ होटलमा युज भएको, चिया पसलमा युज भएको चाउचाउको खोलहरू, चाउचाउ साँधेको खोलहरू चाहिँ म लिएर गएर अब कबाडीमा बेच्दैछु। टन्नै छ, अरू पनि लैसकेको छ। कति रुपियाँ आउँदो रहेछ म आज यो अन्तिम काम चाहिँ यो हुँदैछ है त। म लाग्दैछु कबाडीमा। अब चाहिँ म यहाँ झार्दैछु, तराजुमा जोग्दैछु कति किलो हुँदो रहेछ। यहाँ चाहिँ तराजु तौलिरहनु भएको। र 13 किलो भएछ है, 130 रुपियाँ। 130 रुपियाँ भयो नि कमाइयो। अँ भन्दै अब चाहिँ म लागेँ घरतिर, चिया पसलतिर। चिया पसल भन्दै घरतिरै हुन्छ कि। म त घरमा आएर काम गर्दा गर्दा त भिडियो बनाउनै भुलेछु। र अहिले चाहिँ म क्याफेको यहाँ प्रिन्टिङ गर्दैछु। ए प्रिन्टिङ यो चाहिँ यो त चिया पसलको प्रिन्ट हुन्छ नि, कति चिया कफी कसरी बेच्ने भनेर चाहिँ यहाँ प्रिन्ट गर्दैछु ल्यापटपमा। भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड हुन्छ। भोलि डे 48मा भेटौँला भन्दै आजको दिन बिदा हुन्छु। Good night. भोलि डे 48मा भेटौँला। Bye bye. अहिले लाग्छ होला 1-1.5 घन्टा, म काममा बिजी छु। कति बज्यो अहिले? 10 बज्न लागेको छ, 20 मिनट बाँकी छ। अब चाहिँ भिडियो बनाएर हाल्छु अनि त्यसपछि फेरि काम गर्नुपर्छ। Bye bye, good night.